यो के हो त रविजी? कान्तिपुरमै भित्र जानु पर्दो रहेछ नि त। प्रचण्डले त भनेकै छ यो महँगो पर्छ भनेर, साँच्चै महँगो पर्छ। रवि लामिछाने जुन बाटोमा अगाडि बढेर गइरहेका छन् त्यो बाटो यिनीहरूको लागि पनि आत्मघाती छ, किनभने उनको लक्ष्य र टार्गेट भनेको चाहिँ काङ्ग्रेसै देखिन्छ अहिले। किन धेरै गल्ती उनीहरूबाटै भइरहेछ। आरजु देउवाका कुराहरू छन्, प्रधानमन्त्रीलाई मात्रै ब्याकफायर होइन कि गृहमन्त्रीलाई पनि राम्रो गर्ने म देख्दिनँ। वरिष्ठतम अधिवक्ताहरूले न्यायाधीशलाई हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनेर सगौरव भनेर बजेट पनि पास हुन्छ, जबरजस्ती भए पनि पास गरिन्छ। त्यो मध्यावधिको कुरा हो, त्यो चाहिँ हुँदैन। एउटा ग्रान्ड डिजाइन अन्तर्गत बनेको कोएलेसन हो यो। बजेट पनि पारित हुन्छ, डाङडुङ गरेर पनि पास गर्छन् साथीहरूले। कैलाश सिरोहियालाई त झन् अधिकांशको स्थिति के छ भन्ने पनि थाहा छ। पुतली सडकमा यत्रो डुबान हुन्छ भने सुकुम्बासीमा के हुन्छ त भोलि? राष्ट्रियताको मामलामा उदासीन हुन पाइँदैन नि। अब अहिले चाहिँ कैलाश सिरोहियामाथि प्रश्न उठेको छ, त्यसमा पनि हामी विभाजित भएका छौँ। नेसनल इन्टरनेसनल भन्ने कुरा भएको छ। यो त एउटा मोडल मात्रै हो, सर्वत्र छ नि त यस्तो। हामी जग्गा मिच्न सक्छौँ र हामी कानुन मिच्न सक्छौँ, हाम्रो त हिम्मतै हुँदैन नि त। झोक चल्यो मैले त गोली चलाइदिएँ भन्दैला प्रहरीले भोलि पाइन्छ। अध्यादेश भए पनि गरिन्छ भन्ने खालको प्रधानमन्त्रीको सङ्केत आइ नै सकेको छ। कसैले चाहिँ जेठो छोरालाई माइलो बनाएर जापान पठाए, को हुन् त ती मान्छेहरू? यो स्थिति आउँछ, नेपाली काङ्ग्रेसले बाटो बिराउनु हुँदैन। रासोपा त्यहाँबाट बाहिरिने स्थिति आयो भने पनि सम्बन्ध जारी रहन्छ।
यो त्यस्तो खालको गठबन्धन हो।
यो किनभने अब कहाँसम्म गति छोड्ने त अब कसैले पनि? यो त दुधको दुध पानीको पानी हुनु पर्यो नि त।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अवरोधका बीच नीति तथा कार्यक्रममाथि छलफल भयो। निरन्तर काङ्ग्रेस सदनभित्र अवरोध गरिराखेको छ, आवाज उठाइराखेको छ र काङ्ग्रेस सडकमा आन्दोलनमा पनि उत्रियो। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? यो गतिरोध कता जाने देख्नुहुन्छ?
अब त्यो त असजिलोतिर नै जाने हो। दलहरूले किन सहमति गर्दैनन् त्यो कुरा बुझिएको छैन। नीति कार्यक्रम मात्र होइन, बजेट पनि यसरी नै पारित हुन्छ। अब मार्सलै लाग्यो भने पनि अनौठो हुँदैन। तर यसले चाहिँ कस्तो एउटा अभ्यास छोडिएर गइन्छ भन्ने कुरालाई आकर्षण गर्ने हुन्छ। अब त्यतातिर चाहिँ किन दलहरू चाहिँ विचार विमर्श गरिरहेका छैनन्, त्यसमा चाहिँ मलाई अचम्म लागेको छ। हुन त प्रधानमन्त्रीले आज भोलिसम्म जसरी हुन्छ भनेको छ भनेर सुनेको छु मैले। अब आशा गरौँ भोलिसम्ममा सबै कुरा सल्टिन्छ होला र स्मुथ हुन्छ होला। रात दिनको रोइलो, रात दिनको लडाइँले त कसैलाई पनि निकास दिँदैन।
अब प्रचण्डलाई एकपछि अर्को दाँतोमा ढुङ्गो लाग्दै गएको हो कि जस्तो देखिन्छ। यो सदन चलाउने कुरा पनि त्यस्तै फलामको चिउरा होला जस्तो छ, बजेट ल्याउने कुरा पनि त्यस्तै होला जस्तो छ। अर्कातिर सिरोहियाको पक्राउ पनि ब्याकफायरै भयो जस्तो देखिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रेसमाथिको हमला भनेर संसारभरि नै फैलिराखेको स्थिति छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो चाहिँ धेरैजसोको राय के रहेको पाइयो भनेदेखि यो कानुनी प्रक्रियाबाट भएको हुनाले कानुनले जे भर्डिक्ट दिन्छ त्यही अनुसार गर्नको लागि पर्खिनुपर्छ भन्ने नै सुनियो। तर चाहिँ कैलाश सिरोहियाको डबल स्ट्यान्डर्ड, एकातिर चाहिँ मिडिया उद्योग, अर्कातिर चाहिँ मिडियाकर्मी भनेपछि उनले त हामीले देख्दाखेरि मिडिया उद्योग चलाएको हो, अब उनी मिडियाकर्मी पनि होइनन्। त्यसलाई एउटा ब्रान्डिङ गरेर उनले चाहिँ म आफै मिडिया हुँ कि भने जस्तो भ्रम दिन मात्रै सफल भएका हुन्, होइन? अब तर यो गलत समयमा आइराखेको छ। गृहमन्त्रीसँगको कन्फ्लिक्ट अफ इन्ट्रेस्टले यहाँ काम गरेको भन्ने चाहिँ सन्देश गइराखेको छ सँगसँगै। अब यसले कैलाश सिरोहियाको केसमा प्रधानमन्त्रीलाई मात्रै ब्याकफायर होइन कि गृहमन्त्रीलाई पनि राम्रो गर्ने म देख्दिनँ। त्यसै कारण मैले के भने सुलहको बाटोमा जानु पर्यो, यसलाई सल्टाउनु पर्यो। किनभने यस्तो किसिमको फेक नागरिकता, डबल नागरिकता, पिआर र चाहिँ ग्रिन कार्ड बोक्नेहरूको ठुलो सङ्ख्या छ नेपालमा र हायर एथोरिटीको त अधिकांशसँग त्यो छ भन्ने छ। अब यो एउटा लापरवाहको कारणले हिजो रवि लामिछानेले पनि दोहोरो नागरिकता बोक्दै हिँडे। अब त्यो हिसाबले पनि उनलाई थाहा थियो कैलाश सिरोहियासँग पनि के छ भनेर। कैलाश सिरोहियालाई त झन् अधिकांशको स्थिति के छ भन्ने पनि थाहा छ। भनेपछि यो त आम सहमतिबाट मात्रै सुल्टाउन सकिने विषय हुन्छ। बालुवाटारको हकमा मैले भन्नुको कारण त्यो थियो नि त, एकचोटि जम्मैलाई मिनादिउँ, अब यस्तो नगर्ने कसम खाउँ, मेरो भनाइ चाहिँ यो थियो। किनभने अब विष्णु पौडेलले चाहिँ मिना पाउने अनि कुनै अर्को पौडेलले चाहिँ थुनिनु पर्ने भनेपछि त डबल स्ट्यान्डर्ड हो। यो सडक जस्तो क्या, बाबुरामको पालामा सडक विस्तार भयो, तर सडक सबै ठाउँमा चाहिँ विस्तार नभएपछि मान्छेलाई के लाग्यो भने यो चाहिँ तेरो मेरो आधारमा जसको सोर्स छ त्यसलाई चाहिँ क्षति बेहोर्नु नपर्ने, जसको सोर्स छैन उनीहरूको चाहिँ घरबारै जाने भन्ने खालको भएपछि त्यो अतिक्रमण र मिच्ने प्रक्रिया हो, त्यो बढेको बढै भयो। उदाहरणको लागि अहिले बालेनले जसरी डोजर चलाइराखेका छन्, बालेनले गरेको काम गलत भयो कसले पनि भनेको छैन नि। फोहोर ल्याएर तेरो ढोकामा राखिदिन्छु भन्छन्,
राखिदिन्छु भने मात्रै होइन, गरि नै सके।
अनि
महासेठका त ढोकैमा लगेर हालिदिए, तिमी जता जान्छौ त्यतै एक ट्रक दैनिक पुर्याइदिन्छु भन्दैछन्।
भनेपछि त
मान्छेले वाह वाह भने त्यसलाई बालेनले ठिक गरे भनिरहेछन् मान्छे।
बास। अब यो गलत हो, तर कहिलेकाहीँ यो निषेधको निषेध भन्छन् नि, निषेधको निषेध सिद्धान्त चाहिँ यहाँ लाग्यो। वामपन्थीहरूले दुनियाँलाई निषेधको निषेध चाहिँ सिकाए, अब अहिले निषेधको निषेध उनीहरू नै शिकार भए, किनभने उनीहरूले भने मात्रै गरेनन्, बालेनले चाहिँ भनेनन् गरे मात्रै, फरक यही छ।
कानुनको भाषामा यसलाई गलत सत्य पनि भन्छन्, यसरी परिभाषित हुन्छ यस्तो कुरा चाहिँ।
अनि बस
डाक्टर साहब, यो कस्तो खालको अभ्यास हो बालेनको विद्रोह?
होइन बालेनको त्यो
दुःख त मान्छेले रिङ रोडमा पाएकै हुन्, उनले पनि त्यसमा कडै एक्सन लिए भनेपछि यसले के देखायो डाक्टर साहब?
होइन, यसरी हेरौँ न, लो यो सरकारले लापरवाह गरेको कोपमा आज सर्वसाधारण पऱ्यो भने बालेनकै पनि विकासको मोडल हेरौँ न त कस्तो छ त। अगाडि अगाडि उनी वृक्षारोपण गर्दै हिँड्छन्, पछाडि पछाडि उनी तोडफोड गर्दै हिँड्छन्। एउटै कुरा त हो नि। लो एउटै कुरा हो कि ल हेरौँ पुतली सडकको, डिल्ली बजारको उकालोको, न्यू प्लाजाको, बागबजारै हेरौँ, पोहोर यहाँ
बागबजारै हेरौँ, फुल रोप्यो अहिले जम्मै भत्काइदियो,
अनि यो त्यसैले मैले भने एज ए होलमा उस्तै हौँ हामीहरू। हामीलाई भनेको तात्विक चेन्ज चाहिएको छ, त्यसको लागि हाम्रो बिचमा सहमति चाहिन्छ। जस्तो अहिले चाहिँ अन्डरग्राउन्डको लागि बिजुलीले कोपरेको कोपरै छ, भोलि टेलिफोन आउँछ अनि खानेपानी आउँछ, अनि यो त भत्काइहाल्छ।
तुरुन्तै खानेपानी आइहाल्छ। आज पिच गर भोलि भत्काइहाल्छन्।
यो त कुनै सडक विभागको कमजोरी, कुनै विद्युत विभागको कमजोरी होइन नि त। हिजैदेखि नगरपालिकाले यस्तो नै गरेर आयो, त्यसको अविच्छिन्न उत्तराधिकारित्वमा चाहिँ अहिले बालेन शाह छन्, उनको पनि कार्य प्रक्रिया र कार्यशैली अलमोस्ट त्यही छ। त्यसकारण मैले के भनेको भने एउटा श्वेतपत्र ल्याउँ पहिला, कहाँ कहाँ यस्तो भएको छ र नगरपालिकाले कहाँ कहाँ यस्तो गर्न चाहेको हो, त्यो अनुसार चाहिँ मानसिक रूपमा हामीहरू तयार हौँ। अनि तेस्रो वर्षमा गएर अनि डङ्की डङ एउटा चाहिँ कार्यारम्भ गरौँ। चौथो वर्षमा चाहिँ बालेन शाहको मोडल सहर हामी देख्ने नै छौँ। पाँचौँ वर्ष उनलाई हामी फेरि निर्वाचित गरिदिन्छौँ, भइहाल्यो नि त। अनि जुन घर दिएको, जुन ठाउँ दिएको, यहाँ भत्काउँदै जाने, उता के गर्दै जाने, कहाँ त्यो गरेपछि त एउटा समयसम्म मान्छेले यो कुरालाई स्वाभाविक रूपमा लिएला, कुनै एउटा बिन्दुमा गएर त फेरि भ्रष्ट होला, अनि त्यसबाट के फाइदा हुन्छ त? जहाँ जहाँ यो जस्तो हामी खरे खोला हेर्न गयौँ, करोडौँ बजेट जुन बेला त्यो खरे खोलामा चाहिँ प्रहार भइराखेको थियो नगरपालिकाको, त्यो वर्ष पनि 2 करोड चाहिँ बजेट छुट्याइएको थियो त्यहाँ। भनेपछि त सरकारले गरेको काम हो त्यो त, योजनाबद्ध गरेको काम हो। भनेपछि सरकारका आधिकारिक निकायहरूले सडकमाथि चाहिँ पिच गर्नु, सडक खोलामाथि सडक बनाउनु कस्तो हुन्छ भनेर ध्यान पुर्याउनु पर्दैन। त्यो त खोलामाथि सडक बनाएको कुरा हो। आज चाहिँ म चाहिँ पुतली सडकमा ट्याक्सीबाट बिच त्यो न्यू प्लाजाको सडकमा चाहिँ उत्रे, उताबाट आउँदाखेरि कोशी नदी जस्तो पानी आइरहेको थियो। आज मान्छेलाई पत्यार लाग्दैन होला, 42 डिग्री छ झापामा, पानी काठमाडौँमा यत्रो आएको छ भन्ने कुरा त्यहाँ विश्वासै हुँदैन होला, तर कोशी नदी जत्रो थियो त्यो पानी त्यहाँ। ट्याक्सीवालाले के भन्यो भने यताबाट म जान सक्दिनँ, किनभने केही गरी चाहिँ पानी गाडीको मेसिनमा गयो भनेदेखि जहाँको तहाँ चाहिँ स्टार्ट रोकिन्छ अरे। मैले चाहिँ म त्यहीँबाट उत्रेँ, ट्याक्सी त्यहीँबाट मैले छोडिदिएँ। हाम्रो यस्तो छ काठमाडौँको विकास। भनेपछि आज कति आएको त, 15 मिनट पनि आएको थिएन आज पानी। 3 दिन त्यत्रै पानी आयो भने के हुन्छ त यहाँ? सुकुम्बासीहरू तल जबरजस्ती बसिरहेछन्। पुतली सडकमा यत्रो डुबान हुन्छ भने सुकुम्बासीमा के हुन्छ त भोलि त? भनेपछि व्यथिति त चारतिर छ। यो व्यथिति गराउनमा सबैभन्दा उल्लेखनीय भूमिका खेलेको भनेको त नगरपालिकाले नै हो नि त। त्यसकारण यसको दोष न सुकुम्बासीलाई जान्छ, न भ्रिकुटी मण्डपभित्रका चाहिँ बासिन्दाहरूलाई जान्छ, न यो सडक मिचान गर्नेहरूलाई जान्छ। यो त एउटा विरासत हो नि त, हामीले विकास गरेको विरासत हो, हामीले नै यसलाई सुधार्नुपर्छ र त्यसको अगुवाई नगरपालिकाले गर्नुपर्छ। ठिकै छ। भनेपछि पहिला उसले चाहिँ जस्तो यो करिडोर, जति पनि करिडोरहरू छन्, यो करिडोरको दाहिने देब्रे चाहिँ कति जग्गा छोड्नुपर्ने थियो त, अहिले कति छोडिएको छ त्यहाँ? करिडोरको कन्सेप्ट त पुरानै हो। यी पूर्व पश्चिमदेखि काठमाडौँसम्मका राजमार्गहरूका दाहिने देब्रे कति चाहिँ जग्गा छोड्नुपर्ने भन्ने त पुरानै हो।
रिङ रोडको कुरा पनि त्यही हो। सर्वत्र मान्छेले चाहिँ छाप्रो हाले, घर बनाए, बसोबास गरे। अब राज्यले then and there त्यसलाई चाहिँ जस्तो यही बेहोराले गर्दा हाम्रो कालापानी गुम्यो नि त। कालापानीमा विदेशी सेना आएर बस्यो, रोक्नु पर्दैन then and there, के हेरेर बसेको त आधिकारिक निकाय। त्यसपछि विदेशी सेना आएर बस्यो, बस्दा बस्दै बस्दा बस्दै इन्टरनेसनल भाषामा चाहिँ थ्योरी अफ प्रेसक्रिप्सन भन्दो रहेछ। कसैले सर्टेन भूमि चाहिँ भोग गर्यो भने भोगाधिकारको सिद्धान्त भन्दो रहेछ, जसले भोग्यो त्यसको हुँदो रहेछ त्यो। अब त्यो भइसकेको छ उसको, त्यो नेग्लिजेन्स त हाम्रो हो नि त। म सिमाना सिमानामा घुमिराखेको हुन्छु, त्यहाँ चाहिँ यो महेन्द्रनगरमा पोहोर जाँदाखेरि चाहिँ हामीले देख्दा देख्दै डाक्टर साहब यो चाहिँ हाम्रो आधी किलोमिटर परेको थियो हाम्रो बोर्डर, मैले देख्दा देख्दै त्यो चाहिँ यहाँ आइपुग्यो भन्दै थिएँ। अनि त्यहाँ त सेना छ, प्रहरी छ, सशस्त्र छ, प्रशासन छ, के हेरेर बसेको छ त ऊ त्यसो भने? सिमाना मिचिएको मिचिए हुन्छ। त्यस कारणले कमी कमजोरी जुन बेला हुन्छ त्यही बेला त्यसलाई प्रतिकार गर्नुपर्छ, खास गरी सम्बन्धित निकायले चाहिँ त्यो नगर्ला नै आज यस्तो कुरा भयो। त्यस कारण अब चाहिँ गर्दैनौँ हामी भनेर चाहिँ बाचा गरौँ न भन्ने मेरो कुरा। त्यसको लागि केसमा नजाउँ, एज ए होलमा जाउँ। र के छ हाम्रो चाहिँ, जस्तो म यही भन्छु नि, यो चुचे नक्सा भन्छन् नि, अब त्यसको चाहिँ अनुसूचीमा परेको छ त्यो चुचे नक्सा, संविधान सभाले पारेको नक्सा हो त्यो। त्यो अनुसूचीमा पार्दाखेरि चाहिँ चुचेलाई माइनस गरेर उनीहरूले निशाना छाप बनाएका छन् नि त त्यहाँ। त्यसकारण पछि यिनीहरूले यहाँ संविधान संशोधन गर्नु परेको। किन उनीहरूले समयमा चाहिँ त्यो चुचे नक्सा व्यवस्थित नगरेको त? तिनीहरूले, उनीहरूले हो नि बेइमानी गरेको त, हेर्नु पर्थ्यो नि त त्यो। पछिबाट उनीहरूले चाहिँ त्यसलाई संविधान संशोधन गर्ने भन्ने कुरा लिएर आए। अब भारतले त्यसलाई अनर्थको रूपमा लियो, अहिले पनि उसले त्यसलाई चाहिँ सहज रूपमा लिइरहेको छैन। भर्खरै चुचे नक्सा पैसामा राख्ने भने फेरि त्यहाँ प्रतिक्रिया आइराखेको छ, सारा कुराहरू हुन्छन्। यो बिगार्न थालेको त हामीले हो नि त, किनभने सम्बन्धित निकाय र आधिकारिक निकायहरू उदासीन हुनाले राष्ट्रियताको मामलामा उदासीन हुन पाइँदैन नि, त्यो त राजद्रोह हो नि, त्यो त कहाँ गर्न पाइन्छ। अहिले नागरिकतामा त्यही कुरा हो नि त। अब माथिल्लो तहका मानिसहरूले डबल सिटिजनसिप बोकेर हिँडे, फेक सिटिजनसिप बोकेर हिँडे, तै चुप मै चुपको कुरा आयो। अब अहिले चाहिँ कैलाश सिरोहियामाथि प्रश्न उठेको छ, त्यसमा पनि हामी विभाजित भएका छौँ। नेसनल इन्टरनेसनल भन्ने कुरा भएको छ। एक थरीको विचारमा चाहिँ दोहोरो नागरिकता बोक्नु गैर कानुनी हो, त्यसमा त राजद्रोहको आरोप लाग्छ भन्ने छ। विदेशी दूतावासहरूले चाहिँ स्टेटमेन्ट जारी गरे भन्ने भइराखेको छ। किनभने हिजो अरुण चौधरीलाई छोडे, अस्ति चाहिँ मिनबहादुरलाई छोडेनन्, अब आज चाहिँ कैलाश सिरोहियालाई के गर्ने भन्ने प्रश्न। हिजो अरुण चौधरीको केसमा दुधको दुध पानीको पानी भएको भएदेखि आज चाहिँ कैलाश सिरोहियालाई लिएर हामी विवादित हुने थिएनौँ नि त। त्यसकारण एउटा पद्धति हामीले बसाएनौँ क्या। अनि मैले जोड जोड बारम्बार चाहिँ हामी भ्यालु निर्माणको चरणमा छौँ भनेको कारण यो हो। लोकतन्त्रमा त जस्तो बेलायतमा कुनै संविधान नै छैन, त्यो त अभ्यासद्वारा चाहिँ यहाँको जस्तो धारा 9 उपनियम 2 विनियम 5 भन्ने हुँदैन नि त्यहाँ। अभ्यासबाट जे जे कुरा भएको छ सबै आफ्नो ठाउँमा छन्। खालि चाहिँ के भने उही विजय पाण्डेले भने जस्तो यो कस्तो भयो भनेदेखि उत्पादन बिनाको वितरण, कर्तव्य बिनाको अधिकार, यो गेता बिनाको आकाङ्क्षा। ठोस कुरा भएन। उत्पादन छैन, भुइँकी भुइँ वितरण मात्रै गर्यो। उत्पादन छैन, कहाँबाट वितरण हुन्छ त? उत्पादन हुनु पऱ्यो, गोजीमा हुनु पऱ्यो न दिने हो। गोजीमै नभए दिँदै हिँड्यो भने के हुन्छ त? उत्पादन बिनाको वितरण। त यो खालको हाम्रो चाहिँ अब अधिकार जम्मैलाई 100% अधिकार चाहिन्छ। कर्तव्यको बारेमा हामीले सोचेकै छैन। कर्तव्य र अधिकार त बराबर हो नि त। अधिकार चाहिएको भने पहिला कर्तव्य गर्नुपर्छ। आमा बाबुबाट अधिकार चाहिएको भने आमा बाबुप्रति मेरो कर्तव्य छ भन्ने पनि मैले बुझ्नुपर्छ, अनि मात्रै मैले कर्तव्य माग्नु, अधिकार माग्नुको अर्थ हुन्छ। त्यसपछि मलाई केही हुनुपर्ने छ भनेदेखि ममा योग्यता हुनु पर्यो नि त। तर अब जसलाई जे दिए पनि हुन्छ यहाँ। अब मेन पावरको दलाल छ, 1 करोड खर्च गर्यो, राजदूत भइहाल्यो।
यहाँ मन्त्री नै भइसक्यो,
अब यो जुन व्यवहार हामीले गर्यौँ,
सरकारलाई आएको कुरा निजीलाई दिनुपर्छ, निजीसँग सम्झौता गर्नुपर्छ भनेर मन्त्री नै लाग्यो भन्ने प्रचार छ अहिले।
अब आइगयो। अब यसबाट मान्छेलाई त्यसो भने त यो त योग्यता बिनाको आएको, जे अलिकति मिलायो भनेदेखि अब जे मागे पनि हुँदो रहेछ, जे पनि भइँदो रहेछ।
भन्ने मान्छेहरू लाग्यो।
समग्रमा नि डाक्टर साहब, विषय डाक्टर साहबले भन्नुभयो समग्रतामा हेरौँ भन्ने डाक्टर साहबको कुरा आयो। तर अब हिजोको नगरपालिका, हिजो दलीय उपस्थितिले के के गर्यो, आज स्वतन्त्रको उपस्थिति छ, अब विकृति विसङ्गति भएका व्यथिति सबैलाई सल्टाउँदै यसलाई चाहिँ सहज ढङ्गले नगरपालिकालाई व्यवस्थित गर्ने भन्ने खालको जुन बालेनको कुरा छ, यसमा उनले जे अहिले गतिविधि गरिराखेका छन्, विकासको मोडल, उनको कार्यक्रम श्वेतपत्र जारी गरौँ, कहाँ कहाँ समस्या छ सबै हेरेर अनि काम सुरु गर्नु राम्रो हुन्छ भन्ने डाक्टर साहबको सुझाव छ। त्यसका बावजुद पनि उनी जे गरिरहेका छन् त्यसमा उनको वाइ वाइ पनि छ। सामाजिक सञ्जाल हेर्ने भने बालेनले गरे, यहाँ ठोके, उहाँ डोजर हाने, वाह वाह भन्ने खालको एकातिर छ। पीडितहरूले आक्रोश व्यक्त गरेको स्थिति पनि छ। तर अहिले उनले आक्रोश व्यक्त गरे मन्त्री उप, विषय छ रिङ रोडको, यसलाई चाहिँ तपाईँ ठ्याक्कै कसरी लिनुहुन्छ?
अब भनिया उनी त अख्तियारवाला व्यक्ति हुन् नि त,
के यो अराजकता हो कि?
अख्तियारवाला व्यक्ति हुन्। अख्तियारवाला व्यक्तिले त नियम कानुनलाई चाहिँ उल्लङ्घन गर्न सक्दैन र समन्वयात्मक ढङ्गले जानुपर्ने हुन्छ। उनी स्थानीय सरकार हुन्, अनि प्रादेशिक सरकार छ, यहाँ सङ्घीय सरकार छ। यो तिनटाको परिकल्पना अहिलेको संविधानले गरेको छ र यो तिनटाको बिचमा समन्वय बिना केही पनि कुरा सफलीभूत हुन सक्दैन। त्यसकारण हाम्रो भनाइ चाहिँ उनको स्पिरिटमा केही पनि भन्नु छैन, बल्कि हाम्रो समर्थन छ स्पिरिटमा। तर कानुनी राज हो भने विधिको शासन चल्छ नि त। यहाँ त मेयरलाई झोक चल्यो अनि थपकन हानिदिइहाल्न पाइन्छ त? पाइँदैन नि। जनताले वाह वाह गर्छन्, किनभने हामीले देख्यौँ नि त त्यहाँ धोबी खोलामा चाहिँ मन्त्री भइसकेकी मान्छे होइन भद्रा घले भनेको 5-7 रोपनी जग्गा चाहिँ ओगटेर बसेकी रहेछन् समाज सुधारको नाममा तोडिदिए होइन। उनी आफैले यो ठिक हो भनिन्, सक्यो नि त कथा। किनभने जिम्मेवार तहमा बसेकी मान्छे हुन्, वास्तवमा उनले गलत गरिराखेकी थिइन्। यो त एउटा मोडल मात्रै हो, सर्वत्र छ नि त यस्तो। खास गरी कसले यस्तो गरेको छ भन्दा उनी जस्तै मान्छेले मात्रै यस्तो गरेको छ। हामी जग्गा मिच्न सक्छौँ र हामी कानुन मिच्न सक्छौँ? हाम्रो त हिम्मतै हुँदैन नि त। कसले कानुन मिच्छ त? जो पावरमा छ, जोसँग पुँजी छ, जोसँग हैकम छ, त्यसले नै पावर मिच्ने हुन्छ। त्यो भएको हुनाले यो केसमा चाहिँ ठ्याक्कै भनौँ भन्दाखेरि मेरो ठ्याक्कै जवाब चाहिँ के हो भनेदेखि अख्तियारवाला व्यक्तिले चाहिँ भावुक हुन पाइँदैन। जस्तो उनले चाहिँ यो उनको श्रीमतीको काण्डमा चाहिँ आजलाई भइगयो, आइन्दा यस्तो भयो भनेदेखि सिंहदरबार जलाइन्छ भने भन्न पाइन्छ त? ल वाह वाह त गरे मान्छेले भन्न पाइन्छ त त्यस्तो? त्यसमा त यस्तो हो बाबु, हामी यसरी बिरामी यसरी गइरहेछौँ, यस्तो है भन्दै त भइहाल्यो नि। जिम्मेवार निकाय हो नि त प्रहरी भनेको पनि।
तर अब लगाइदिन्छु आगो भने भनेको भनै भयो,
अथवा यो त कुन
लगेर फोहोर घोप्ट्याइदियो, घोप्ट्याएको घोप्ट्याइ भयो।
अनि त्यो त त्यस कारणले यो त कस्तो भयो भने यो त अरूले लेमेनले मिल्यो, हामीलाई पनि झोँचल छ, हामी पनि भन्न पाउने भयौँ। तर अख्तियारवाला व्यक्तिले त्यस्तो गर्न थाल्यो भने झोँक चल्यो, मैले त गोली चलाइदिएँ भन्दैला प्रहरीले भोलि पाइन्छ? बढ्ता गर्यो मलाई एकदम ठिक लागेन हानिदिएँ भन्न पाइन्छ त?
तर यहाँ त अब मन्त्रीहरूले नै त्यसो गरिराखेको स्थिति छ। म अलिक तलै ओर्लेर भए पनि यो विषय राख्छु भनेर सदनमा विषय राखेको स्थिति पनि छ। मन्त्री पनि त्यो तहका छन्, त्यो सदनमा तल ओर्लिन पाइन्छ त? तर ओर्लिए, राखे विषय सबैले। यस्तो खालको माथिदेखि नै हुँदै आयो डाक्टर साहब। अब यो यसलाई के भन्ने, समग्रमा अब एउटा अराजकता भन्ने कि यसलाई अब सुधारको प्रयत्न भन्ने कि के भन्ने, यसलाई कसरी लिने?
अनि यो त होइन, यो चाहिँ अब एक त सङ्क्रमणकालीन अवस्थाको द्योतक हो पनि भन्न सकिने भयो। तर प्रधानमन्त्रीले चाहिँ अस्ति चाहिँ कसरी चाहिँ त्यसपछि ए भन्ने भयो, बस यो भयो, तेरो पार्टी फुटाइदिएँ गठबन्धन बचाउनको लागि भन्ने खालका जुन बस बस हो।
प्रधानमन्त्रीको त्यस्तै छ, बाँचुन्जेल उथल पुथल गराइदिन्छु लागि सरकार बनाउँदा यस्ता हुन्छन् भनेर हिँडिरहेको स्थिति छ प्रधानमन्त्री।
यहाँबाट चाहिँ जे मैले भने नि जसले जे गरे पनि हुन्छ भन्ने मान्यता भयो क्या हाम्रो देशमा। कहाँ जसले जे पनि गर्न पाइन्छ र विधिको शासन त कानुन सम्मत पो हामीले केही पनि कुरा गर्नुपर्ने हुन्छ त। त्यसकारण मैले भन्ने कुरा चाहिँ के हो भने हामी जम्मै जिम्मेवार हुनुपर्छ, त्यो कुरा सत्य हो, तर अख्तियारवाला अझ बढी जिम्मेवार हुनुपर्छ।
ठिक छ डाक्टर साहब, यो विषयलाई यहीँ रोकेर जिम्मेवार बन्नुपर्छ जिम्मेवार निकायले भन्ने कुरा डाक्टर साहबले जोडतोडले राख्नुभयो। वास्तवमा त्यहीँबाट अराजकता हो भने तल के होला, आम मान्छेले लेमेनहरूले के गर्लान् भन्ने पनि एउटा डाक्टर साहबले चिन्ता व्यक्त गर्नुभएको छ। यो एउटा सन्दर्भ छँदैछ। डाक्टर साहब, अहिले पछिल्लो समयमा अलिकति सदनतिरै जोड्न चाहन्छु। अब बजेटको कुरा छ, बजेट जारी गर्नुपर्नेछ, नीति कार्यक्रममा विवाद हल्लाका बीच छलफल भयो भन्ने छ।
त्यो छलफल कसरी अगाडि बढ्छ, बजेट कसरी जारी हुन्छ भन्ने कुरा पनि छ। अब अर्कातिर चाहिँ अध्यादेश र मध्यावधिको खतरा छ भन्छन् धेरै मान्छेहरू। तपाईँले पनि यो अब त्यतातिर जाने हो कि भन्ने केही अन्तर्वार्ताहरूमा चिन्ता व्यक्त गरेको स्थिति पनि थियो। के देख्नुहुन्छ डाक्टर साहब, अब यो मध्यावधि र अध्यादेशको खतरातिर विषय अघि बढेको हो?
यो अन्यथा अध्यादेश भए पनि गरिन्छ भन्ने खालको प्रधानमन्त्रीको सङ्केत आइ नै सकेको छ। अब बजेट, तलब सुविधा इत्यादि त रोक्न पाइँदैन, त्यो गर्नु नै पर्ने हुन्छ। त्यस्तो अवस्थामा अध्यादेश पनि आउन सक्ने भयो। तर मैले देख्दाखेरि नीति कार्यक्रम पनि पास हुन्छ, बजेट पनि पास हुन्छ, जबरजस्ती भए पनि पास गरिन्छ। त्यो यसले कस्तो नजिर तल जान्छ भन्ने कुरा मात्रै बाँकी रहन्छ। जहाँसम्म मध्यावधिको कुरा हो त्यो चाहिँ हुँदैन। खालि एउटा कार्यक्रममा मेरो एकजना एमालेका सांसदसँग भेट भएको थियो, अब मध्यावधितिर हो विकल्प छैन भन्दै थिए उनले। त्यो कुरालाई मैले कोट गरेको, तर मध्यावधि हुँदैन, किनभने मध्यावधि हुनु भनेको प्रतिगमन हुनु भन्ने चाहिँ भाष्य खडा गरेका छन् यिनीहरूले। त्यसकारण अब त्यो प्रतिगमनको चाहिँ ट्याग लिन कोही पनि तयार हुँदैन। जस्तो संविधान सभाको चाहिँ जेठ 14 गते अन्तिम समय सीमा अदालतले तोकिदिएको थियो, त्यो समय सीमा चाहिँ एक्सपायर्ड भयो, अटोमेटिकल्ली पहिलो संविधान सभा विघटित भयो। फलस्वरूप त्यो संविधान सभा कसले विघटन गरेको भन्ने दोषारोपण कसैले पनि खप्नु परेन नि। अदालतले जेठ 14 गतेभित्रमा संविधान बनाइसक्नु भन्ने आदेश दियो, त्यो जे समय सीमाभित्र संविधान सभाले संविधान जारी गरेन, त्यो अटोमेटिकल्ली विघटित भयो। वास्तवमा त माओवादीका पालामा त्यो विघटित भएको छ। त्यसलाई बचाउने अन्तिम दायित्व पनि माओवादीकै थियो, किनभने उसको भनाइ के थियो भने यो संविधान सभाको त जन्मदाता नै हामी हौँ भन्ने थियो, अरू त बाई the way मात्रै आएका हौँ, वास्तवमा संविधान सभा त हाम्रो भन्ने कुरा जस्तो थियो उसको थियो। फेरि किन नबचाएको त उसले, उसकै पालामा त्यो मर्यो। तर त्यो दोष उसलाई पनि गएन, किनभने अदालतले जेठ 14 गतेको समय सीमा राखिदिएको थियो, तोकिएको समय सीमाभित्र चाहिँ संविधान बनेन, त्यो विघटित भयो। भनेपछि यो बजेटको सन्दर्भमा पनि मैले देख्दाखेरि नीति कार्यक्रममा पनि पास सके त यो हाम्रो बोली बजारमा आउनुभन्दा अगाडि यो आउँदा नआउँदा पारितै हुन्छ। यो त्यही विधिबाट बजेट पनि पारित हुन्छ, डाङडुङ गरेर पनि पास गर्छन् साथीहरूले, किनभने खानु त परिहाल्यो, खानको लागि क्यालोरी त चाहियो, क्यालोरी पेटमा हाल्नको लागि बजेट चाहियो। त्यो मैले पहिला नै भनेको छु। मुख्य कुरा यसले कस्तो नजिर तल जान्छ त, फेरि भोलि यही कथा दोहोरिने हुन्छ। त्यो बेला बजेट कसरी पारित गर्ने त, नीति कार्यक्रम कसरी पारित गर्ने? जस्तो चाहिँ राष्ट्रपतिलाई धन्यवाद दिइएन, साथीहरूलाई मजा लागेको, यो त गलत हो नि त,
गलत हो।
किनभने राष्ट्रपतिलाई विवादमा ल्याउन पाइँदैन नि, त्यो त निर्विवाद संस्था हो नि। किङ can do no रङको सिद्धान्तबाट त्यो चल्छ। तर त्यसैले बोलाउने, त्यसो भने पहिले हाम्रो यसमा सहमति हुँदैन है कि पहिले बहिष्कार गर्नुपर्ने थियो, बसेर टुलु टुलु सुन्ने, अनि सुनिसकेपछि thank you त भन्नु पर्दैन, thank you दिने बेलामा हुँदैन भन्ने, त्यो त अपरिपक्वता भयो नि त। अनि यसले कस्तो नजिर बस्यो त भोलि? अब पछिसम्म पनि राष्ट्रपतिको धन्यवाद ज्ञापन दिने कार्यक्रममा अवज्ञा गर्न पाइन्छ भन्ने यसबाट नजिर गयो। त्यसै कारण अहिले भन्दैछन् नि त यो गृहमन्त्रीले बोलेका कुरामा चाहिँ कतिपय विषयहरू त्यहाँबाट हटाउनुपर्छ भन्दैछन् नि त, किनभने भोलिसम्म रहने भयो, त्यहाँ त रेकर्डेड भयो। कसैले चाहिँ सूचना बेच्थे, कसैले घडी चोर्थे, कसैले चाहिँ जेठो छोरालाई माइलो बनाएर जापान पठाए, को हुन् त ती मान्छेहरू? पछिसम्म त्यो रेकर्ड रहने भयो कि भएन त? त्यसै कारण रवि लामिछानेलाई डे वानमै बोल्न दिएको भएदेखि उनले यस्तो कुरा बोल्नै पाउँदैन थिए नि त, किनभने गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो नि त यो। तिमीहरूले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति विधि व्यवहार गरेर मलाई गाली गरेको हुनाले तिमीहरूले मलाई चाहिँ प्रमाणित नभएको कुरामा सहकारी ठग भन्नु हुने भनेदेखि तिमीहरूले नै ठगी गरेका छौ भने मैले भन्नु किन नहुने भन्ने लाइटबाट अब कि त छैनस् कि म छैनमा आए। संसदीय व्यवस्था त मोरल एथिक्सले पो चल्छ त, कि त छैनस् कि म छैन त अधीर नायकवादी व्यवस्थामा मात्रै हुन्छ। कतिपय मुलुकमा चाहिँ भोकाएका कुकुरलाई 200 मान्छे फालिदिए भन्थे नि, तोपले आफै उडाइदिए भन्थे नि, त्यो डिक्टेटरसिपमा मात्रै हुन्छ, लोकतन्त्रमा त त्यस्तो हुँदैन। यो त मोरल इथिक्स। मलाई तपाईँको कुरा मैले सुने, तपाईँको कुरामा मेरो गम्भीर असहमति छ, तैपनि तपाईँले भन्नुभएको कुरा व्यवस्थित रूपमा प्रस्तुत गर्नुभएकोमा धन्यवाद छ। यो हो संसदीय मर्यादा र संसदीय पद्धति भनेको चाहिँ मन पर्दैन तर त्यसलाई चाहिँ सहज रूपमा लिनुपर्ने हुन्छ। आफूलाई गाली भयो, आलोचना भयो भने पनि त्यसबाट उत्तेजित हुनु हुँदैन।
त्यो हो संसदीय व्यवस्था भनेको, वेस्ट मिनिस्टरियल मोडल भनेको चाहिँ त्यो हो। अब यहाँ प्रधानमन्त्रीले दारा किटिदिन्छ, गाली गलौजको भाषा चाहिँ मन्त्रीहरू प्रयोग गर्छन्, प्रतिपक्ष चाहिँ तोडफोडमा उत्रिन्छ, अनि त्यो त कुनै मर्यादा अनुकूलको आचरण भएन नि त। त्यसकारण मेरो भनाइ चाहिँ के हुन्छ भने मर्यादा अनुकूल विधिको शासनको मर्मधर्म अनुसार समन्यायिक दृष्टिकोणले, सामाजिक न्यायका दृष्टिकोणले, दिगो शान्तिका दृष्टिकोणले हामीले सोच्नु पर्यो, व्यवहार गर्नु पर्यो।
डाक्टर साहब, अब यो एउटा कामना भयो, सुझाव भयो, जसरी लिए पनि भयो, तर अब कांग्रेस त मैदानमा उत्रिसक्यो, शक्ति प्रदर्शन गर्दैछ कांग्रेस सडकमा, अब यसलाई कसरी लिनुहुन्छ? यो कता यो आन्दोलनको गन्तव्य के हो नेपाली कांग्रेसको, के देखिन्छ यो?
अब होइन, उसले त भनिहाल्ने, मेरो भनाइ त एउटै छ, संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षलाई इग्नोर गर्न पाइँदैन, त्यो उचित हुँदैन। जसरी हुन्छ आपसमा बसेर चाहिँ सहमतिको एउटा वातावरण बनाउनु पर्छ। मैले भन्नुपर्दा भन्ने कुरा यति मात्रै हुन्छ। तर हिजैदेखि मैले भनेको चाहिँ यो स्थिति आउँछ, नेपाली कांग्रेसले बाटो बिराउनु हुँदैन है भन्थेँ म। नेपाली कांग्रेसले बाटो बिराउनाले नै आजको प्रतिकूल राजनीति आइलागेको छ नि त। डे वानदेखि यसमा एक त एमालेलाई विभाजन गराउने जस्तो काम कांग्रेसले गर्नु उचित हुँदैन, त्यो कुरामा कांग्रेसले गल्ती गर्दैछ, यो गल्तीको दोषभागी उसले पछिसम्म रहिरहनुपर्छ भन्थे, आज त्यही कुरा भयो। अब त्यसपछि अर्को कुरा, कांग्रेस एमाले आलो पालो सत्ता आरोहण गर्ने हो भनेदेखि बाँकी सबै च्याखे थाप्ने त कहाँ पुग्छन्, कहाँ पुग्छन् नि। अनि मैले भनेको प्रमुख प्रतिपक्षको रूपमा माओवादीलाई राख्नु, प्रचण्ड गठबन्धन निर्माण गर्नमा माहिर छन्। संविधान, दोस्रो संविधान सभाको कालमा प्रचण्डले 30 दलीय गठबन्धन बनाएका थिए। अब अहिले पनि प्रतिपक्षीहरूको 10 दलीय गठबन्धन बनाउनु सिद्धिहाल्यो कुरा। अनि प्रतिपक्षको एउटा आवाज माओवादीको नेतृत्वमा दिने, सत्ता कांग्रेस एमाले सञ्चालन गर्ने, त्यहाँ चाहिँ सन्तुलनको स्थिति, नियन्त्रण र सन्तुलनको स्थिति बन्ने सम्भावना पनि अत्यधिक हुने, जनताले त्यो सब कुरालाई हेरिराखेको हुने, किनभने परिणाम पाइराखेका हुन्छन् नि त अहिले। अनि अर्को निर्वाचनमा गएर चाहिँ त्यो उनीहरूको पर्फर्मेन्सको आधारमा चाहिँ मत दिने, अनि राम्रो भूमिका भयो भनेदेखि 5 वर्षपछि हामी सत्तामा चाहिँ माओवादीलाई पुर्याइदिउँला। अथवा यता रासोपाको पनि कुरा आइरहेको थियो, रासोपालाई पनि जनताले चाहिँ एउटा विकल्पको रूपमा हेरिराखेका थिए, उसले पनि त्यो विकल्पलाई चाहिँ भोलि मूर्तिकृत गर्ने गुन्जाइस प्रशस्त नै रहन्थ्यो। तर जम्मैलाई सत्तै चाहिने, अर्कालाई मारेर भए पनि आफू बाँच्नुपर्ने, अनि अर्कालाई मारेर आफू बच्नुको के अर्थ हुन्छ भने त्यो लिभ एन्ड let live भन्छ नि हाम्रो पूर्वीय फिलोसफीले, बाँच र बाँच्न देऊ, आफू पनि रहने अरूलाई पनि रहन दिने। यो 21औँ शताब्दीमा यो निषेध गरेर अर्कालाई सिद्ध्याएर आफू चाहिँ अब अर्काको पार्टी तोडफोड गरेर अनि उल्टो प्रधानमन्त्री हुनु, त्यो कुरा त सिसा घरमा बसेर ढुङ्गा हान्ने कुरा थियो नि त। अब त्यहाँ आइपुग्यो आइपुगेन चिज। त्यसकारण मैले भन्दाखेरि चाहिँ म अझै पनि भन्छु, सहमतिबाट समस्या सुल्टा हो साथी हो।
डाक्टर साहब, अब यहाँ सहमति भन्दा पनि एकीकृत समाजवादीले सत्तालाई गरेको समर्थन फिर्ता लिँदैछ भन्ने चर्चा आइरहेछ। यो फिर्ता लियो एकीकृत समाजवादीले, माधव नेपालजीले यो सरकारलाई समर्थन फिर्ता लिनुभयो भने फेरि विश्वासको मत लिनुपर्ने हुन्छ पुष्पकमल दाहाल प्रचण्डले। अब प्रचण्ड फेरि विश्वासको मतको झमेलामा पर्दै हुनुहुन्छ भन्ने एकातिर छ। अर्कातिर कांग्रेसको आन्दोलनको पहिलो दिन नै शेरबहादुर र प्रचण्डबीच अहिले भर्खरै तपाईँ हामी संवाद गर्दै गर्दा केही छिन अगाडि भेटघाट भइराखेको छ, सायद कुरा गई भइरहेको होला, यो भेटघाट पनि चलिरहेको छ। भनेपछि यी चर्चा जो दुईटा कुरा छन्, शेरबहादुर र प्रचण्ड बीचको भेटघाटले समझदारी निकाल्छ कि निकाल्दैन एउटा जिज्ञासा चासोको विषय छ। अर्कातिर माधव नेपालले समर्थन फिर्ता लिइसकेपछिको स्थिति के होला भन्ने कुरा पनि छ, फिर्ता समर्थन फिर्ताको चर्चा पनि आइराखेको छ। यी कुरालाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, यता विकल्प नबनिकन माकुनीले समर्थन फिर्ता लिँदैनन्, लिइहाल्यो भने पनि चिसो पानीले नौचुवाला हुन्छ, केही पनि फरक पर्दैन त्यहाँ। सँगसँगै उनीहरूको चाहिँ इमेज पनि एकदमै बिग्रिएर जान्छ, किनभने केटाकेटीको भाँडाकुटी हो र यो। विश्वासको मतमा गए प्रचण्ड, विश्वासको मत पाएनन्, ल क्लाइमेक्स हुने त्यही हो नि त। के हुन्छ त, जहाज डुब्छ त, एउटा सरकार त बनाउनु पर्यो, फेरि कथा दोहोरिन्छ, यसबाट के हुन्छ त? यो अनर्थको कुरा हो, यसको केही पनि अर्थ छैन यस प्रकरणमा। जहाँसम्म चाहिँ के होला भन्ने कुरा छ, धेरै हदमा समझदारी हुनसक्छ त्यहाँ, किनभने शेरबहादुर पनि फ्लेक्सिबल लिडरै छन्, प्रचण्ड गतिशील नेता छन् भनेर मैले पहिला नै भनिसकेको स्थिति छ। अब सहमति र सहकार्यको विकल्प पनि केही छैन। मैले देख्दाखेरि उनीहरूको बिचमा एक खालको अन्डरस्ट्यान्डिङ हुन्छ, साथै अन्डरस्ट्यान्डिङमा जानु नै उनीहरूको लागि लाभप्रद कुरा हुन्छ। होइन भने रवि लामिछाने जुन बाटोमा अगाडि बढेर गइरहेका छन् त्यो बाटो यिनीहरूको लागि पनि आत्मघाती छ। किनभने उनको लक्ष्य र टार्गेट भनेको चाहिँ काङ्ग्रेसै देखिन्छ अहिले। किन धेरै गल्ती उनीहरूबाटै भइरहेछ। टेरामेक्सको कुरा छ, आर्जु देउवाका कुराहरू छन्, जयवीर चन्द देउपाका कुराहरू छन्। अब ती त छ्यासछ्यास्ती आयो नि त, त्यसले उनीहरूको बदनामी एकदम बढेर गयो। सायद यो कारणले काङ्ग्रेस बढी आत्तिएको हो कि भन्ने पनि देखिएको छ। र जनमानसको चाहिँ के एउटा अपेक्षा छ भनेदेखि यी कुराहरू चाहिँ फोरपारक हुनुपर्छ र यसरी चाहिँ कमी कमजोरी गर्नेहरू दण्डित हुनुपर्छ भन्ने नै जनमानसको अभिप्राय पनि देखिन्छ। भनेपछि कतैबाट पनि यो ल्याङ ल्याङले ठुला दलहरूलाई फाइदा हुने परिवेश त केही पनि छैन। त्यसकारण उनीहरू परिपक्व हुनुपर्छ।
तर अब परिपक्व हुनुपर्छ, फाइदा छैन भन्ने कुरा एउटा हो। तर अब फेरि पनि देउवाका लागि सहज त पुष्पकमल दाहाल प्रचण्ड नै देखिनुभयो। केपी ओलीसँग त सामान्य संवाद समेत भएको स्थिति देखा परेन। यसलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो त अब उनीहरूको हिजोको लगानी हो। हिजो शेरबहादुरले नै भनिरहेछन्, कतिचोटि फोन आउँथ्यो म कहाँ ओलीको, प्रचण्ड चाहिँ भड्केलान् भनेर मैले फोनसम्म एटेन्ड गरिनँ, आज यो नियति आइलाग्यो भनेर भनेका छन्। हिजो शेरबहादुर पनि त केपीबाट त अलगै रहेछ नि त। त्यस कारण मैले भने अलिकति स्टेटमेन्टसिप चाहियो, अलिकति सेक्रिफाइसको भावना चाहियो। प्रचण्ड यस्तो पल्टुराम हुँदा हुँदै पनि सेक्रिफाइस गर्नमा अरूभन्दा अगाडि छन् नि त। उनीहरूलाई बनाएर पनि हेर्छन्, लिएर पनि हेर्छन्। उनी छोड्नु पऱ्यो भने भ्वाक्कै छोडी पनि हाल्छन्, अरू त छोड्नु पऱ्यो भने आत्महत्या गर्ला जस्तो गर्छन्। लोकतन्त्रमा सेक्रिफाइस सबभन्दा ठुलो कुरा हो नि। काहीँ पनि सेक्रिफाइसबाट मात्रै नतिजा चाहिँ अपेक्षा गर्न सकिन्छ। सेक्रिफाइसमा चाहिँ मुठी पारेर बस्ने अनि ठुलो मान्छे पल्टिनु खोजेर कहाँबाट ठुलो मान्छे भइन्छ र? राजा हरिश्चन्द्रले पनि त राजपाटै छोडिसकेपछि राजा हरिश्चन्द्र भए। रामचन्द्र भगवान्ले पनि राजपाट छोडेपछि बाबुको आदेश मानेर 14 वर्ष वनवास गएपछि नै रामचन्द्र सत्यवादी भए, आदर्श पुरुष भए। अब वचनमा गिर्नुभन्दा बरु ज्यान छोडिदिन्छु भने दशरथ दिने दिन चाहिँ दिवंगत भए। त्यो माग माग्ने कोही केहीहरूले पो बदनामी बाहेक के बेहोर्नु पर्यो। यही कुरा महाभारतको, यही कुरा अरू ग्रन्थहरूले भन्छन्। एउटा आदर्शमा हिँड भनेर न कथाकारहरूले त्यति विलक्षण कल्पनाहरू गरेका थिए। त्यस कारणले हामीले आदर्श भन्ने कुरालाई चाहिँ उभ्याउँदै उभ्याएनौँ कि यो समाजमा। खालि उपभोक्तावाद र सत्ता स्वार्थ, उपभोक्तावाद र सत्ता स्वार्थमा चाहिँ लिप्त भइयो भने त त्यसले त काहीँ पनि परिणाम दिँदैन नि त। हामी आशा गरौँ प्रचण्ड र शेरबहादुरको भेट फलदायी बनोस्, दलहरूको बिचमा सहमति कायम होस् र हामीहरूले चाहिँ सुशासन र सामाजिक न्याय पाउन सकौँ। मैले चाहिँ अपेक्षा गर्दा र भन्नुपर्दा यिनै कुरा भन्न चाहन्छु। अब बाँकी त हामीभन्दा जान्ने छन् उनीहरू, उनीहरू हामीभन्दा ठुला पनि हुन्, 7 चोटि प्रधानमन्त्री भएका।
अब यो गृहमन्त्रीको विषयमा चाहिँ कसरी होला त? विषय त उनीहरूले कार्यदलकै विषयले अहिलेसम्मको बवन्डर भइराखेको स्थिति छ बाहिर हेर्दा, यो चाहिँ समाधान कसरी निस्केला डाक्टर साहब?
यसको समाधान सहज छ
अब गृहमन्त्री टसमस छैनन्, प्रधानमन्त्रीलाई यो सरकार जोगाउनु छ, आफू जोगिनु छ। गृहमन्त्रीले आफ्नो पार्टी लिएर बाटो लाग्ने बित्तिकै यो सरकार रहँदैन, सरकार रहँदैन। यो सङ्कटमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। केपी ओलीलाई रवि नै बोकेर सबै कुरा ठिक लाउनु पर्ने छ, कहिलेसम्म हो त्यस्तै देखिन्छ। अब यता काङ्ग्रेसले निरन्तर बटम लाइन त्यही बनाएको स्थिति छ भनेपछि त गाँठो त परिराखेकै छ नि त।
होइन, यो केपी ओली लिएर हिँडेको भन्ने कुरा यसमा मैले देख्दा आकर्षित हुँदैन, त्यसमा जान सकिँदैन।
होइन, बाहिर आरोप, मान्छेको आरोप त्यस्तो छ,
किनभने एउटा ग्रान्ड डिजाइन अन्तर्गत बनेको कोएलिसन हो यो। त्यस कारण यो केपी ओली सिपी ओली भन्ने कुरा यसमा हुँदैन। जहाँसम्म रासोपाको कुरा छ, रासोपा त्यहाँबाट बाहिरिने स्थिति आयो भने पनि सम्बन्ध जारी रहन्छ।
यो त्यस्तो खालको गठबन्धन हो।
यो किनभने अब कहाँसम्म गति छोड्ने त, अब कसैले पनि गति छोड्ने पनि एउटा हद हुन्छ नि त। त्यस कारण त्यो सेचुरेसनमा पुगिसक्यो, गति छोड्ने यहाँभन्दा अर्को ठाउँ छैन, योभन्दा गति छोडिँदैन, सकिएको कुरा। जहाँसम्म गृहमन्त्रीको के हुन्छ कसो हुन्छ होला भन्ने कुरा हो, त्यो चाहिँ खोजी नीति हुन्छ, खोजी नीति हुन्छ त्यहाँ।
त्यहाँ खोजी नीति हुन्छ, खोजी नीतिको क्रममा केही कुरा त्यहाँ पत्ता लाग्यो भने यो के हो त रविजी भन्ने पोइन्ट त्यहाँ आइपुग्छ, त्यही बेला उहाँले राजीनामा दिनुपर्ने हुन्छ। त्योभन्दा अगाडि यसमा केही पनि हुँदैन। यो चाहिँ के हो त यो भन्ने कुरा त आउँछ नि, कार्यदल त हुन्छ त्यहाँ। अनि यो चाहिँ के हो त भन्ने कुरा आएपछि उहाँले अहिले कान्तिपुरले जति पनि प्रोपेगेन्डा गरेको छ यो प्रोपेगेन्डा मात्रै हो भनिरहनु भएको छ अहिलेसम्म। र हामीले बुझेसम्म त्यही कोपमा परेर कान्तिपुर चाहिँ कारवाहीको दायरामा आएको छ। अब कान्तिपुर आफै दुधले नुहाएको थिएन, त्यो अर्को कुरा भयो। फलस्वरूप यो के हो त भन्ने कुरा आएपछि त कान्तिपुर पनि भित्र जानु पर्दो रहेछ नि त। भनेपछि यो के हो त भन्ने प्रश्न आएपछि त कोही पनि जवाफदेही हुनुपर्छ, गृहमन्त्री पनि जवाफदेही हुनुपर्छ। हो, यो विधिबाट यसले आफसे आफ समाधानको बाटो लिन्छ र यसलाई सबैले आत्मसात गर्नुपर्छ यसमा। र रवि लामिछानेले पनि त्यो आत्मसात गर्छन्। यहाँ त एउटा के प्रोपेगेन्डा बाहिर आइरहेछ भनेदेखि यो प्रोपेगेन्डा मात्रै हो र यो रवि लामिछाने विरुद्ध लक्षित छ भन्ने कुरा भइरहेछ र आधी जनसङ्ख्यालाई बा यो हो कि भन्ने परिरहेछ। अब कैलाश सिरोहीलाई त्यसरी नै आधी जनसङ्ख्यालाई उनीसँग चाहिँ गैर कानुनी नागरिकता छ भन्ने परिरहेछ, आधी जनसङ्ख्यालाई चाहिँ यो खालि प्रतिशोध मात्रै भन्ने परिरहेछ।
रवि लामिछानेले प्रतिशोध साधे भन्ने परिरहेछ,
भनेपछि यो त दुधको दुध पानीको पानी हुनु पर्यो नि त। संस्थाहरू चाहिँ भरलाग्दा त र विश्वसनीय हुनुपर्छ भनेर मेरो पारदर्शिता चाहिन्छ भन्ने मेरो कुरा यो हो नि त। अब न्यायालयमाथि मान्छेको चाहिँ अविश्वास छ, घुस खाएर निर्णय गर्यो होला भनिदिन्छ। अब गर्दैन भनौँ भने कतिपय निर्णय त्यस्ता भइ पनि सकेका छन्। वरिष्ठतम अधिवक्ताहरूले न्यायाधीशलाई हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनेर सगौरव भनिरहेको हुन्छ।
अन्तर्वार्तै दिएको छ।
अनि त्यसले नै यो माहौल, त्यसै कारण मैले भने यो चाहिँ पारदर्शी हुनु पर्यो, यो जवाफदेही हुनु पर्यो। त्यो भयो भने मात्रै चिज चाहिँ ठिक बाटोमा जान्छ, होइन भने चाहिँ विषय विभिन्टिन्छ भनेर मैले भनिरहनुको कारण यो थियो। साथीहरूले पदको लागि भनिदिए। 100 दिनको कुरा मैले किन गरिदिएको थिएँ भने त्यो बेलासम्ममा रवि लामिछाने नै विरुद्ध पनि केही कुरा छ भने यथेष्ट डकुमेन्टेसनहरू हुन सक्थ्यो नि, र त्यो प्रतिपक्षको भूमिका रचनात्मक र जिम्मेवार प्रतिपक्षको भूमिका हुन्थ्यो, उसकै इज्जत बढ्थ्यो। गल्ती गरेको थियो भने रवि लामिछाने पनि फन्दा पर्थ्यो, कथाको अन्त्य हुन्थ्यो। तर अब यहाँ त कसले के गरिरहेछ कसले के भनिरहेछ भन्ने कुरामा नै कुनै किसिमको मेरिटोक्रेसी बनेन। ए चित्त विरोधीले भन्छन् नि भने जस्तो। त त्यस कारणले यो जुन गैर जिम्मेवारीपना छ हामीले यो हटाउनुपर्छ। हाम्रो प्रजातान्त्रिक अभ्यासलाई चाहिँ परिपक्व बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। हामी चाहिँ स्वार्थी र अराजक भएको हुनाले पनि हामी ठिक दिशातिर गइरहेका छैनौँ। ठिक दिशातिर जानै पर्छ। ठिक दिशातिर नजाने हो भनेदेखि प्रचण्डले त भनेकै छ यो महँगो पर्छ भनेर, साँच्चै महँगो पर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।